हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. It's me Tina Gurung. हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। सो आज चाहिँ म बाहिर जान लागेको, बाहिर भने यतिकै चोकतिर केही कामले। अब के कस्तो गर्छ हजुरलाई म देखाइहाल्छु। अब निस्किन लागेको साथीहरूमा चाहिँ गर्मी पनि यति साह्रो गर्मी छ कि हे भगवान्, हे भगवान्। साथीहरू त्यता के कस्तो छ गर्मी? हाम्रोतिर त गर्मी लास्टै नै छ। साथी ढोका नि खोल्न पर्यो। म र यहाँ छिमेकी दिदी जान लागेको। सो यहाँ चप्पल यहीँबाट लगाइदिनु पर्यो। त्यसका बाजे चप्पल। साथीहरू के साह्रो गर्मी हो, ढोका लाउनु पर्यो नि। हेर्नु न घाम डेन्जर चर्क्यो घाम त। My God. दिदी, ओ दिदी, मिना दिदी रेडी हुनुभयो? हाँ, कहाँ गयो नि यो दिदी? यहाँ चाहिँ रेडी छ होइन, अब जान पर्यो। यो घाममा त हिँडेर जानै सकिनँ साथीहरू, तर यता यहाँ मिना दिदी भ्याउनु भयो कि नै? यहाँ हाम्रो छिमेकी हिँड्दै जाने कि उसमा जाने अरे स्कुटीमा? किन स्कुटीमा नजाने? कस्तो होला यो हाम्रो छिमेकी दिदी घरमा हो कि? ढोका खोल्नु कहाँ यहाँ पाहुना आउँदा आउँदै उस गरेको। ए साथीहरू हिँड्दै पो जाने भन्छ है, म त छातै ल्याएन है, गर्मी भयो एकछिन बस्न पर्यो। ल निस्क्यौँ हामी त साथीहरू। दिदीको गार्डन हेर्नु न कस्तो राम्रो। स्कुटीमा नजाने रे, छाता लिन पर्यो यस्तो घाममा, यो स्कुटीलाई हाल्न पर्यो साथीहरू। अब यसो दिदीलाई भिडियो बनाइदिन भन्छु, नजाने भएपछि अब स्कुटीभित्र हाल्न पर्यो। दिदी छिटो आउनु, यो मेरो स्कुटीभित्र हालेको भिडियो बनाइदिनु। स्कुटी राइडर रे क्या। साथीहरू अब हिँड्दै गयौँ, अब अलिअलि भिडियो बनाउँछु। यस्तै छ, घाम पनि डेन्जर लागेको छ, कस्तो राम्रो देखिने के फेरि। म र दिदी जानु लागेको, छिमेकी दिदी। हेर्नु यहाँ तप तप पसिना चुहेको, यो भगवान् डढिनी भयो, डढिनी भयो, अलिअलि गोरो भएको थिएँ त्यही पनि डढिनी भयो। अब जाँदै गर्छ। यहाँ फोटो स्टुडियो बस्नु पर्यो घाममा खै बुवा, यहाँ बिजुली बिल भर्न लाउनु भयो क्या दिदीले। बस्नु पर्यो। यहाँ फोटोसोटो देख्न सक्नुहुन्छ, फोटोसोटो बनाउन आउनु है, फोटोसोटो बनाउन आउनु। यस्तो दामी दामी फोटोहरू, फ्रेमहरू। बाउ भर्खरै आएको क्या स्कुलबाट। गर्मी पनि के साह्रो हो। हामी चाहिँ बिल पनि तिर्यौँ। यहाँ फलफुलहरू हेर्नु है, यहाँ कति धेरै छ। अर्को जानु फेरि गाडीले ड्याङ्गै ठेक्दैन।
मलाई त कस्तो पागल नि होला भनेको होला है, मास्क लाउनु पर्दो रहेछ बिल्ला। देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यता बजार है। हामी केही चिज सामानहरू किन्न आउनु पर्यो भने यहाँ आउँछौँ, जस्तै कि सुन अरे के, तर सुनभन्दा कम छैन, हरायो नि डर छैन वाला किन्नुपर्छ किनकि चोरहरूको धेरै उसहरू बढ्या के भन्छ रे दिदी, चोरहरू बढ्या भन्छ क्या, सङ्ख्या बढ्या।
चोरहरूको सङ्ख्या बढ्यो।
यहाँ दिदीले अलिअलि हजुर यहाँ केही सामानहरू किन्न छैन, सबै लिएर गएको
के लिएर जाने?
कसले मसलाहरू?
मसला त छ।
मेरो नि त्यस्तो खासै काम त छैन।
मान्छेले सबै कस्तो गर्मी पनि के साह्रो गर्मी। हामी अलिक ढिलो आउनु पर्ने क्या होइन दिदी?
किन
घाम भएन र
गएपछि आफ्नै घर जात्रा।
के अरे?
यो काम नपाएको नमुना यो भ्लगर आयो भने आफै भन्दै आफै हाँस्दै अर्काले भनोस् कि नभनोस्।
यत्तिको चाहिँ जे जस्तो भयो नि भ्लग चाहिँ बनाउन छोड्नु हुँदैन गर्मी महिनामा। साथीहरू सुन है सुन, त्यो मान्छे त फुल्कीवाला नआएर रहेछ क्या आज त। ए ऊ के आयो है देशी, ए देशी भन्नुहुन्न। ए साथीहरू पाप बोले क्या हो भैयाहरू, भैयाहरू फेरि हमको देशी बोलता है भन्ला फेरि।
भैया भैया भैया
भैया जी माफ करो, ये जिस जिसने वो यूट्यूब के भन्छ अरे भ्लगर भ्लग देख दिया उसको सरी। मुखमा जे आएको त्यही बोल्दाखेरि बिल्ला यार। है दादा रे कितना ह्यान्डसम बोल दिया। हाम्रो दिदी चाहिँ इन्डिया बस्नुभएको हो क्या पहिला, अनि को काम परे पो जाने हो र नजाने।
नानी यहाँ नभए सानो
तर आजभोलि त्यति साह्रो चलपल छैन नि, त्यति खासै चलपल छैन क्या सोसहरू देख्न सक्नुहुन्छ।
दुई बुढाबुढी
गर्मी पनि के साह्रो मासम्म के भएर र, गर्मी भएर होला नि बाहिर ननिस्केको मान्छेहरू।
के भन्छ सुनसान किन?
गर्मी पनि के छ हेर्नु न, आउनु हात समात्नु।
आउँछ नि भगवान्।
म यहीँ आउँ यहीँसम्म, मलाई हजुर कहाँ जाने हो भन्छन् भाइ नि साथीहरू। फ्यान्सी फ्यान्सी केटाले भन्दैनन् गाडीमा चढ्नु।
रुन्चे पुन्चेले भन्छ।
हिलो my God, रुन्चे पुन्चे रुन्चे पुन्चे।
रुन्चे पुन्चेलाई ह्यान्डसमले भन्ने त।
बाटो काटौँ छिटो ए भगवान्, ओ यहाँबाट गाडी आएको फेरि हानिदिन्छ।
पल्टिन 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 अरे आइरहेको रहेछ, आइरहेको रहेछ यहाँ।
My
micro
दिदीको टोन फेरि यस्तो छ कि दिदी इन्डिया बस्नुभएको, इन्डिया हुर्किनु भयो, इन्डिया बिहा गर्नुभयो, तर नेपालीसित बिहा गर्नुभयो। नेपाली है दिदी फेरि, ठकुरी ठकुरी हो कि के अरे, शाह ठकुरी।
यस बेबी मल्ल ठकुरी
ए म मल्ल ठकुरी पो रहेछ, बोल्न पायो भने जे पाइ त्यही बोलेर हुन्छ। जति गर्मी भयो भयो नि साथीहरू, भिडियो चाहिँ बनाउन छोडिन्न है साथी। खै यस्तो गर्नु त यहाँ पुछिदिउँ पसिना। यताबाट जाउँ, दाँत बनाउन सक्नुहुन्छ है साथीहरू यतातिर। के अरे सबै एटिएममा
एटिएम सबैले आएर एटिएम त आइएटिएम भन्न नबोलाएको
सबै सुन्ले, हामीले कुरा काटेको त सबै सुन्छ नै नि, कुरा काट्नु पनि नपाइने।
कुरा काट्न हुन्न भनिदिन्छन् गएर फेरि
भनिदिन्छ फेरि गएर, नभनिदिनु है साथीहरू। हजुर र मेरो हाम्रो बिचको कुरा है, अलिअलि केही सुन्नुभयो भने पर्सनल है पर्सनल।
पर्सनल।
यहाँ चाहिँ फेन्सी छ, के चाहियो भने किन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। हजुरलाई चाहियो किनिदिन्छु म। आउनु यहाँ एटिएम कार्डमा आएको साथीहरू, यसो 2-4 रुपियाँ लिन, अरू त केही होइन, अलिअलि दाम दिन। एटिएम कार्ड हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क। अब एटिएममा त ब्लग त बनाउनु भएन साथीहरू।
हामी चाहिँ ब्याङ्कबाट निस्क्यौँ है साथीहरू। अब कहाँ के चाहिँ नभनौँ होइन, कुनै चिजहरू प्राइभेट पनि राख्नुपर्छ, प्राइभेट। यहाँ मान्छेले सबैले हेरेछन् मलाई। अब ब्याङ्कमा त अब एटिएम कार्डमा त देखाउन भएन नि फेरि। तपाईँहरूले मेरो पिनकोड थापाएर मेरो 2-3 हजार पनि लैदिनु भयो नि। कस्तो हुन्छ नि अन्त दिदी, भन्न नमिल्ने साथीहरू, जस्ट मजाक गरेको। हाम्रो बजार चाहिँ यस्तो छ है, चोकतिर चाहिँ हाम्रो यस्तो छ। आउनु दिदी,
सक्नुहुन्छ।
एउटा छाता भए पो हुन्छ र, दुई दुईवटा छातामा ठोकिँदै ठोकिँदै फेरि यहाँ अर्काको बुढीलाई लिएर आएको, बाटो काट्दा केही भयो भने भ्लग बनाउँदा बनाउँदै फल्लाको छोरीसित गयो कि फल्लाले यस्तो यस्तो भयो भन्छ होइन, डर छ नि मलाई पनि साथीहरू। यसो दायाँ बायाँ नि हेर्नु पऱ्यो नि, भ्लग भन्दैमा जहाँ पाइ त्यही बनाउन त भएन, तर अलि राम्रोसँग पनि हेरेर बनाउनु होला। जाऊँ बाटो क्रस गरौँ। यो गरिबमा त हिँड्न नि नसकिने रहेछ भाइ साथीहरू। ए भगवान्, अलिअलि गोरो भएको पनि डरे भाइ। ओहो धुलो, my God, त्यस्तो धुलो पनि डह्रो खाइयो साथीहरू भाइ। अलिअलि बाहिरको पाउडर पनि खानुपर्छ क्या। हाँसो क्या दिदी। फुल्की खाने हो? ए नखाने, ल ल। हाम्रो दिदी जाति हुनुहुन्छ क्या फेरि। यहाँ यस्तो पानी नै हालिदिनु भयो, ए भगवान्, पानी नै हालिदिनु भयो है साथीहरू, धुलो उठ्छ भनेर। म आछ भनेर थाहा पाउनु भएर पानी हालिदिनु भयो रहेछ के। धन्यवाद है हजुरलाई अरे क्या हजुर। यहाँ बेकरी पनि छ ठुलो।
है साउनी मान्छे सानी भए पनि यत्रो होलसेलको साउनी हुनुहुन्छ।
सेतोमा त
30 रुपियाँ पर। ए हामीले चाहिँ यो सफ्टवाला युज गर्छौँ कि, यो राम्रो दुईवटा हो दिदी।
कतिवटा दिउँ होइन कि किलो किलो गरेर लाने?
यहाँ यस्तो यस्तो पनि छ। पैसा कति होला? 1000 रुपियाँ भाइ, 1000 रुपियाँ। एउटा ट्रेन आएको नि, ट्रेन आएको नि साथीहरू। ट्रेन भन्दा नि फेरि त्यो उसको ट्रेन भन्ने होइन क्या, त्यो एउटा ट्रेन हो कि के भन्छ हौ त्यसलाई।
यो बोतलहरू त मिलाइदेऊ।
साह्रो धेरै पढेको लेखेको भएपछि यस्तै हो साथीहरू। खै हामी त यहाँ बसिन्छ मस्त लाएर साउनी जस्तो होइन, चट्ट लाएर। मेरो हात जोग्दिउँ क्या साथीहरू, कति किलो हो मेरो हात? हातमा त 3.5 किलो रहेछ। हे भगवान्, हे भगवान् साथीहरू, हात 3.5 किलो कतिसम्म मोटाइयो। त्यहाँ हेर न बहिनी मुसी मुसी हाँस्छ। त्यस्तो केही पनि छैन। प्लास्टिक प्लास्टिक टर भएन दिदी। यहाँ गल्लीमा हावा आउँदो रहेछ, यहाँ त भयङ्कर रहेछ यस्तो। यहाँ हाम्रो मोबाइल के ढोका बन्द गर्नु पर्यो यसलाई, एकानेकै हेरे जस्तो।
धेरै जान्छ नि यो रबर।
के गर्नुहुन्छ र यो लब्बर? के गर्नुहुन्छ र?
त्यो फेरि नास्ताहरू प्याक गर्दाखेरि
ए होटेल छ, होटेल हो। ए म त घरको लागि हैछ क्या भनेको त। यस्तो पनि जोहेर पाउँदो रहेछ,
सबै थोक छ यहाँ, सब सामान हो। यो त जोखेरै यो लपड।
मलाई त थाहा थिएन भाइ।
प्याकेटमा होला।
यो लब्बर के, यो लब्बर जोख्न पर्ने अरे। भगवान्, हामीलाई त 50 रुपियाँको दुध आउँदाखेरि एउटा लब्बर ठिक।
यो त
मेरो छाता लिएर आउने अगाडि, म यहाँबाट निस्किन्छु। यहाँबाट यो मोबाइलको एङ्गल अलि मिलाउन गाह्रो हुन्छ क्या साथीहरू। यहाँबाट निस्किन्छु। त्यो मोबाइलको कभर चोरिदिनु पर्छ क्या, चोरेर भागिदिन्छु फेरि। सिसी क्यामेरा नि होला फेरि। आया फोकटको खाने दिदी आइसक्रिम
कताबाट निस्किनु हो?
ऊ चाहिँ यहाँ है गल्ली।
आइसक्रिम खाने कि चाय पिउने? पहिले दुईटामा एउटा कन्फर्म गर्नु। चाय खाने भए मिलेनोबाट
हिँड्नु जाम, एसीमा पानी चट्ट लाएर एसीमा बसेर चिया खाऊँ पहिला। आउनु, गाह्रो रहेछ साथीहरू, के साह्रो गाह्रो हो। आउनु छिटो, घाम भयो मलाई। अलिअलि गोरो भए पनि कालो हुन्छु म। मलाई ओढाउनु अब।
काली काली प्यार से काली काली
काली काली प्यार से काली काली, ऐसा मत बोलो काली काली, सब बोलता है मेरे को काली काली।
काली काली क्या हो? त्यो त काली काली बोल्ने प्यार से बोल्ता अनि।
कति धेरै हुँदो रहेछ नि, सबै देखेर
बाजे बाजे यहाँ खाली छ त जाऊँ।
लाज लाग्यो मलाई त भाइ। कहाँ सानोतिनो भ्लग हो, सानोतिनो।
सानो
अँ के भाइरल भइदियो भने त खत्तमै छ त।
कता बस्ने हो?
कुनै त हाम्रो यहाँ चाहिँ यस्तो राम्रो छ कि हजुर बल्ल 2 विक भयो होला बल्ल। यहाँ हेर्नु भ्लगको बारेमा सोधिहाल्नु, लजाउनु हुन्न है फेरि साथीहरू, लजाउनु।
ओ बाजे टिना गुरुङ, हाम्रो यो बाजेकोमा चाहिँ यस्तो खाना भेजी हो, तर सस्तो भरपर्दो मिठो। एसीमा दुईटा दुईटा एसी पङ्खामा बसेर यतिको 25 रुपियाँको चिया खाएपछि यति राम्रो त किन पर्ने चाहिँ। बाजे हामीलाई चिया
चायको नाम लगाएर मिठो मिठो मतलब त्यति मिठो कडक चायको नाम
कहाँ बस्ने हो? यसरी प्याक रहेछ भाइ। अब प्याक भन्दैमा सबैलाई त देखाउनु हुन्न नि, सबैको प्राइभेट हुन्छ।
खाने होइन
के
होइन चिनी हालेर मिठो
यहाँ बाजेर जहिले पनि ढुक्क हुन्छ, ढुक्क हुनु भन्छ एकदम। अलि धेरै दिनु है त्यहाँ चिया, थोरै नदिनु, हामी त डेली कस्टमर हो के अरे।
12 महिनाको।
अँ
कता बस्ने हो?
यहीँ बस्छौँ न। ल साथीहरू, यो पानी खान पर्छ।
गएर फेर्नै पर्छ त गन्धरन।
ब्याक क्यामेरा के अरे?
यस्तरी गर्दा मिल्दैन
यहाँ हेर न, प्यारीले के भनेछिन्। कहाँ हो तिम्रो घर? यहीँ हो। देखाउनु न, हाम्रो दिदीलाई मलाई देखाउँछ। होइन भयो, केही छैन। बिचरा कति क्युटी पाइ हो क्या, यस्तो पनि हुनु चाहिन्छ।
अँ एकदम खाएकै छैन।
राम्रो
चेस गाइस, हाम्रो चिया आयो है।
चेक गर्नु, चेक गर्नु।
होइन, ठिक छ बुवा।
आउनु चेस गरौँ न।
यहाँले के गर्नुहुन्छ कि यहाँले फेरि के गर्नुहुन्छ भनेर।
ए
ठिक छ।
अँ कति मिठो छ आज त चिया। नमिठो भएन, मिठो भएन भने त फेरि म त कराइदिन्छु बाजे र साथी।
बुवाले बाजे।
अँ यस्तो कालो त छैन है म, यो अलिकति लाइटले गर्दाखेरि कालो आएछु क्या म। यतिको भाइब्स चाहिँ चाहिन्छ है साथीहरू, यतिको हेल्प चाहिँ हुनुपर्छ है। ल न, हाम्रो बाजेले एक हात से पैसा एक हात से दबाई। Thank you बाजे। चलो चलते। साथीहरू हामी चाहिँ आएर यहाँ पानी खाएर यहाँ हाम्रो किमा नुडल्स आयो, देख्न सक्नुहुन्छ किमा नुडल्स। अनि एउटा कमेडी त्यहाँ हामी चिया खाने बेलामा किन हाँसेको भन्दाखेरि त्यहाँ एउटा कस्टमरहरू आउनुभएको थियो, एउटा दिदी हो कि आन्टी हो होइन, भेज हो कि त्यो सबै त्यहाँ मोमो खानुभयो भेजको। अनि त्यो खाँदाखेरि थाहा पाउनु भएन कि हो कि त्यो भेज हो कि चिकन हो भनेर। लास्टमा त खाना सामान खाएर बिल तिर्ने बेलामा त चिकनको हो कि भेजको त्यो मोमो अरे कि, त्यही भएर हामी हाँसेको कि साथीहरू। यति साह्रो हुन्छ मान्छेहरू अरू दिदी। ल म साथीहरू यहाँ त खाँदा चाहिँ भिडियो बनाउनु मन लाग्यो। त्यो फुच्चीहरू हेर न यहाँ के खान आएको तिमीहरू? हेलो गरेको खै, के खान आएको? ह्यान्सी बोयहरू के बर्गरहरू नि खान आएको? अँ ह्यान्सी नै छ हौ। कसले दिएको नि पैसा फेरि? कसको हो नि पार्टी फेरि आज? कतिको हो नि बर्गर खाने? चिकन खान आएको? चिकन बर्गर भेज दुइटा आधा आधा गर्ने हो। खुब यिनीहरू एसी खान आएको होला क्या। अँ ए साथी हो यिनी, स्कुल पढ्दिने नि उयो भाइ। अँ ए यहीँ नजिकको हो। कुन स्कुलमा पढ्छौ तिमीहरू? ए हेर न बच्चाहरू सानैबाट पार्टी गर्न लागिसक्यो भाइ नि। अनि हामी त कहाँ बुढी भइसकेको अरे क्या अझ।
हजुर बुढो बुढी हो।
कस्तो के सोचेर भनेको होला यो बच्चाहरू, दिदीबहिनीलाई बुढाबुढी अरे हेर्नु। आजभोलिको बच्चाहरूको माइन्डमा कस्तो उसहरू पसिसक्यो। केटाकेटीहरू यस्तो बाटो हुन्छ साथीहरू। हामी चाहिँ खाँदैछौँ।
होइन।
तिमीहरूलाई मैले भोलि हेर्ने त्यहाँ यो भिडियो घर गएर सर्च गरेर हेर्ने, तिमीहरूलाई देख्छौ। ला तिमीहरूको नाम म्याडमले पनि देख्नुहुन्छ। के गर्छ टिचरहरूले? टिना गुरुङ सर्च गर, टिना गुरुङ।
टिना टिना गुरुङ।
TENAGURUNG Gurung search गर आउँछ। ला तिमीहरूलाई हेर्दैन अरे। तिमी भोलि पर्सि यो ठुलो भएपछि यो भ्लग तिमीहरूले हेऱ्यौ भने पनि कति हाँस्छौ तिमीहरू आफ्नो फेसहरू देखेर। कसको फेस हाँसो लाग्ने खै हेरौँ। राम्रो छ भयो त्यस्तो ह्यान्सी ह्यान्सी केटा हुन्छन्। फुच्चीहरू कस्तो बाटो साथीहरूमा पनि हेर न साथीहरू। ल ल यो देखाउनु लाग्यो क्या, यहाँ खाँदै थिएँ यो बाबुहरू आएको देखेर चाहिँ देखाउनु मन लाग्यो साथीहरू मलाई चाहिँ। कस्तो रिसायो तिमीहरू? मक्ख भयो रे आम्बो। गर्लफ्रेन्ड मिलाइदिन्छ है तिमीहरूलाई, गर्लफ्रेन्ड। राम्रोसँग पढ्नुपर्छ है। हस् भनेको खै तिमीहरूलाई? ए बरै केटाकेटी लजाएको अरे भगवान्। फुच्चेलाई रे भाइलाई अँ भने खानु दिदी लाफिङ यहाँ हालिदिनु त खाम। हातले अलिक मिलेन क्या
मेरो राम्रो छ यार।
हो
आइफोन त आइफोन हो, आइफोन।
आइफोन हो त 7।
आइफोन त हो नि।
साथीहरू।
आइफोन इलेभेन हो क्या? 11 हो।
मेरो फेस आहा कस्तो आहा अरे क्या त, लाफिङ गाइस।
गोरो आहा, गोरो आहा दिदी।
यो दिदीको भ्लगको नाम उसो नपऱ्यो के अरे, खाना खाने भ्लग।
नाम के थियो अरे दिदी?
टिना गुरुङ।
So yummy. A different
तिन
मन परेन। स्ट्रिट फुड खाए जस्तो भयो दिदी होइन, घरिकै घरिको। हामी हिँडेपछि त जस्तो पनि खाइदिन्छ क्या। शरीर हेर जङ्क फुड खाए जस्तै छ। खानु दिदी।
हेर्नु तपाईँको नाम पनि लेखिसकेँ।
वा thank you कान्छा बाबुहरू। उयो ए यो
छैन नि त मान्छे हो।
गाइस देखेछ मेरो फेस?
मजाले
दिदीको नाममा सिकार आयो।
एकदम।
यो किशोर बस न यार।
मन परेन त हाम्रो, मन परेन हजुरलाई। दिदीले त्यति जङ्क फुडहरू खानुहुँदैन, मैले सबै खानु।
पढ्न आउँदैन
फुड के के हाल्छ
यसपालि चाहिँ मोटो बोलाउनु के भयो?
नै तिनजना यिनीहरूलाई सब थाहा, आजभोलिको बच्चाहरूलाई सब थाहा हुने हो। ओ र यिनलाई चाहिँ भाइरल गराउन पर्ला जस्तो छ है यिनलाई। भोलि पर्सिको चित्ताहरू। कति क्लासमा पढ्छौ तिमीहरू? सबै क्लासमेट हो तिमीहरूको? टिचरले यहाँ देख्छ। बदमास गर्नु हो। ला फेल भएको तिमी? केही छैन, अब पास हुन्छ। सो गाइस हेर्दै गर्नु होला। सिम्पल। ल खै तिमीहरूको बर्गर?
हाम्रो
ला भेज हो तिमीहरूको?
ए हल्का अरे यस्तो बच्चाले हाम्रो पालामा यस्ता यस्तो देख्न पाएको छैन, यिनीहरूको पालामा हेर्नु त साथीहरू यस्तो रिच।
चिकन
हेर त बर्गर खाएको, ओ my God.
Photo पनि लिनु भयो
किनिदेऊ न। ए ल खानु न दिदी, होइन खानु न, के खानु, मुखमा हाल्नु न।
ल्याउ त
ए मुख कहाँ हाल्छ, छिटो न छिटो न।
नै हजुर
यिनीहरूले हेर मेरो बिल्ला गरेर छिटो क्या, म त्यस्तो देखाउन्न क्या।
देखाउने
ओ यम्मी यम्मी।
हजुरले खानु न, हजुरले नखाइकन यम्मी यम्मी।
यिनीहरू हेर्न कस्तो केटाकेटी होला हो साथीहरू, मन पर्यो।
केटी होइन के केटा
आधी खानु न त, यो म धेरै खान्छु क्या, खानु के।
नै
सो साथीहरू बर्गर, चिकन बर्गर खानु खानु आ गर्नु। सो गाइस
हेर हाम्रोमा आयो पर्ने
अनि भयङ्कर
हाम्रो माया पर्ने
मिठो रहेछ नि।
ऊ बबल टी
खाएको मोमो
मलाई थाहा।
मेरो शरीर यस्तै त भएको होइन क्या साथीहरू।
ओए खाएको दिया खाएको
You me
अनि यस्तो खाएपछि म नमोटाएर को मोटाउँछ त?
त्यति मोटो अहिले टेस्ट त हुन्न। तिमी बोल्न दिदी।
बेस्ट छ है बर्गर त। सो गाइज हामी त टन्न पेट डम्म भएर खाएर निस्क्यौँ।
पेटभित्र
अब चाहिँ हामी फेरि मोमो पसल जाने, घर लिएर जान पर्यो नि, आफू मात्र खाएर भएन नि साथीहरू, होइन? यस्तै छ मस्ती मगन भने पनि जे भने पनि। हाँस हेर्नु है, हाँस कसरी चिन्नुहुन्छ किन हाँस। के अरे भिडियो बनाउन पायो भन्दैमा जे पनि देखाउने क्या हो साथीहरू, होइन? सो गाइज हामी यहाँ सृष्टि मोमो पसलमा आयौँ। सृष्टि सृष्टि हाई गरिदेऊ छिटो, गुड गर्ल होइन तिमी? अर्को साथीले हाई गरिदेऊ।
हाई गर्दै
दाइ हेर्नु यस्तो चिल हुनुहुन्छ यहाँ फेरि। भयो मोमो?
मोमो लाइन भनेको
अँ मैले प्याकिङ भनेको त मोमो।
टाइफाइड होइन,
यहाँ हेर्नु न माछा, फिस, फिस माने माछा हो। नयाँ मेन्यु के हो? पाउने मेन्यु हो कि नपाउने मेन्यु हो? जहिले पनि मेन्यु बनाएर टसाको टसै टसाको टसै, दाइले टसाको टसै काटेर सबै गर्छ अहिले।
पाइन्छ त खान पर्यो नि।
सब मान्छे हालिसक्नु भयो। ए यहाँ खै के के रहेछ? स्टिम मोमो, झोल, चिकन,
त्यही हो क्या आइडेन्टिटी।
के हो र काठी रोल भनेको?
काठी रोल भनेको यो कोलकाताको डिस होइन, मासु पोलेर रोटीमा, रुमाली रोटीमा खाने चिज हो यो।
मिठो हुन्छ।
मिठो मिठै भएर त खाने हो नि, अमिलो मिठो भएर त खाने।
कति हाफ र उस रहेछ र फुल के हो?
आफ्नो फुल हुन्न, रोल एउटा सँगै हुन्छ, त्यसलाई समातेर खाने।
ए अनि किन हाफ लेख्नु भएको त त्यहाँ?
कहाँ हात लेखेको र?
उ के हाफ भनेर एउटा 100 हाफलाई अनि फुलको 200।
ओ त चिकन गर्ने
ओ कहाँ काठी रोल फेरि? ए यहाँ रहेछ। मिस्टेक भयो है गाइस, मबाट चाहिँ मिस्टेक हुन्छ। प्याकिङ हो क्या यहाँ चाहिँ एकदम सस्तो भन्नाले पनि 120 एकदम जुसी हुन्छ क्या, मिठो हुन्छ।
यता मम भन्नुभयो त।
दाइ
ल राखिदियो छिटो, एक प्लेट दिने, एक प्लेट। अनि सुन्ने हो क्या ध्यानसित।
केही भएन, कहिले कहिले मिस्टेक भइहाल्छ।
कहिले कहिले मिस्टेक हुन्छ। अबेला भयो होला नि त बिचरा उहाँलाई फेरि। मेरो दिए भयो नि त, प्याक गऱ्यो होला। ए दाइलाई, दाइ मेरो युट्युबमा सब्सक्राइब हाल्नु है, छिटो सर्च गरिहाल्नु न त।
के हो, के नाम छ, के नाम हो?
टिना गुरुङ, टिना गुरुङ सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ है टिना दाइको।
चिना
एक दिन म हजुरको मोमो मुकबाङ गर्छु, मलाई यस्तो जुसी बनाइदिनु है।
टिना गुरुङ होइन? ओके, जुसै जुस हुन्छ, टपटपी जुस चुइन्छ।
एक दिन म लिएर आउँछु गाइस।
ओके ओके
राम्रो त राम्रो हुन्छ।
अँ राम्रो हुन्छ।
गाइस, ए गाइस यहाँ यता
चिल हुनुहुन्छ क्या यहाँको कपाल। अर्को वा बेबीलाई हेर नि, उहाँको बेबीलाई यता हेर्नु त, प्लिट पारेर छिटो न, लुकेर भयो नि, हेर्नु न दिदी यहाँको बेबीलाई। हाम्रो चाहिँ यहाँ सेफ हुनुहुन्छ है, सेफ। यहाँ चाहिँ एकदम सफा छ क्या, अरू जस्तो छैन, सफा सुग्घरमा एकदम दाइ चराक हुनुहुन्छ।
मान्छे सफा छन् त
मान्छे ह्यान्डसम, मान्छे ह्यान्डसम छ त। सो गाइस, मोमो पनि लिएन हामीले। यहाँ हेर्नु न, मलाई देखेर यहाँ छक्कै पार्नु भयो। एउटा सब्सक्राइब गर्नु है भन्ने दाइले सपोर्ट गर्नुभएको दाइले गुड वान।
ए आमा फेरि कति झुन्डिने म थोप्लोमा।
को के अरे, के भन्नुभएको दाइ?
ए होइन,
यहाँ दाइ हिरो भएर गाह्रो छ, दाइलाई गाह्रो छ। अझै पनि केटी पटाउँछु भनेर यहाँ फेरि बेबी छ है, उहाँको बेबी त्यतै होला नि।
पट्याउँछु होइन कि पट्टिन्छन् बुढीले पट्याउँदे।
कसले पटाउँथ्यो अरे? तरुनीहरूले। ए कति भाग्यमानी होला, हाम्रो त एउटा उस पनि छैन यहाँ दाइको त।
ल दिदी कहाँ आइज?
छिटो बाई सृष्टि गरिदेऊ, छिटो हेलो गरिदेऊ। तिम्रो नाम के हो? छिटो गुड गर्ल भएर भन न, तिम्रो नाम के हो?
मेरो नाम सृष्टि पाइजा।
सृष्टि पाइजा हो, तिमी गुड गर्ल हो। ल बाई बाई गरिदेऊ, बाई।
ल ओके बाई। ल यो आइके आइछ नि यता बाई गर चेपरी, यता यता गर बाई।
ओके अरे। ल ल दाइ गयो है, ल बाई गरिदेऊ बुनु।
ल हस् ओके।
ल गयो है दाइ, ल गयो है, ल बाई बाई। यतिको चाहिँ सपोर्टिङ हुनुपर्छ साथीहरू होइन, गल्ती काम थोडी न गरे, भिडियो बनाएको यतिको केही छोडेको त छैन नि होइन। बुढाबुढी चिल छ तिनीहरूको, जे जस्तो भयो नि कि एकदम ठिक हुनुहुन्छ। यो चाहिँ हाम्रो यहाँ सरकारी स्कुल छ कि कति ठुलो। अनि खै यहाँ के बनाउन लागेको रहेछ कुनि, यो सायद मन्डी सन्डी होला, त्यो त हामीलाई पनि थाहा छैन। यस्तै छ साथीहरू, आज चाहिँ के के गरेँ, कहाँ गएँ, कस्तो लाग्यो भिडियो हेर्नु होला, स्किप नगरिकन हेरिदिनु होला साथीहरू होइन। सपोर्ट त हुनुपर्छ नि, त्यो जस्तो भए पनि। भाइरल मान्छेहरूले मतलब कि भाइरल मान्छेहरूले भिडियो बनाउने भ्लग गराउने भन्ने छैन नि त। भ्लग भने चाहिँ जसले नि गराउँदा हुन्छ। सो कस्तो गर्मी हो दिदी, छाता ओढ्ने होइन?
साह्रो छ
यो एसीमा बसेर हामीलाई एसीमा बस्ने बानी नभएको साथीहरू, एसीमा बस्ने बस्ने निस्किने, एसीमा बस्ने निस्किने भएपछि त गाह्रो पर्दो रहेछ हामीलाई त। गर्मी खट्न सक्दिनँ नि त फेरि। दिदीले यहाँ छाता बनाउनु भयो। आज दिदी र बहिनीको चाहिँ यस्तै हो। यो दिदी चाहिँ मेरो छिमेकी दिदी हुनुहुन्छ होइन, अघि नै नि भने, अस्ति नै नि भनेको थिएँ, तर उहाँ र म चाहिँ एकदम मिल्छौँ के, मतलब कि जे जस्तो भए पनि उहाँको छोरी भने पनि साथी भने पनि मै हो भनौँ।
दिदी। यस बेबी गुड।
छोरी पनि छ, बहिनीलाई एक दिन लिएर आउँछु, आज लिएर आउँछु भनेको थिएँ, आज चाहिँ अलि सन्चो छैन तिनलाई, त्यही भएर। यो मकैबारी देखेपछि साथीहरू मकैबारी दरम दरम भन्ने याद आउँछ क्या, यो मकैबारी भाइरल भयो नि त साथीहरू, त्यही भएर। अनि मेरो फेरि साथी यता त्यस्तो खासै कोही पनि छैन नि त, अब जाम भने के कता जाने, अब जस्तो पाइ त्यस्तै साथीहरू त्यति मसँग अलि मिल्दैन कि साथीहरू। खै म नमिलेको भन्ने कि अब अरू नमिलेको भन्ने पिरा यस्तै छ। त्यही भएर म धेरै जस्तो आफूभन्दा ठुल्ठुलो मान्छेहरूसँग हिँड्छु, केही कुराहरू सिक्छु, केही कुराहरू अब त्यस्तै हो, ठुलो सानो भनेर नि हुँदैन। मकैबारी दरम दरम
तरम तरम
पत्र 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 होइन, सानो सानो घरहरू कस्तो राम्रो देखिने यो पुलमा, कस्तो राम्रो देखिन्छ।
राम्रो देखिन्छ नि फुल हेर्नु न कति राम्रो देखिन्छ।
यहाँ पुल हेर्नु न, ओ my God, यो पुल देख्दा त के साह्रो हल्को नि, गर्मी छ आज।
किन गर्मी लागेको है? पुल छ पछाडि त सन्नो हाम्रो सिधा काम पऱ्यो कि दक्षिण।
सो गाइस हामी चाहिँ घर जाँदैछौँ।
साथीहरू, हाम्रो ठाउँ राम्रो ठाउँ सनसाइन।
जता बिर्को त्यति फलायो। इन्दु दिदीको नि राम्रो छ,
यहाँ आन्टीको तिते करेलाले मुखै तितो बनायो।
यताको पनि राम्रो छ।
यो चाहिँ हाम्रो यो के अरे छिमेकीहरू हो क्या। यहाँ गुरुङनी आन्टी अनि यहाँ मगर्नी आन्टी, म पनि गुरुङनी है फेरि साथीहरू।
यता फेरि गुरुङ्गी भन्नु नि,
दिदी यहाँ पनि गुरुङनी हुनुहुन्छ। यहाँ दिदी गुरुङनी दिदी भन्यो भने अहिले चाहिँ के भयो भन्नुहुन्छ। साथीहरू, यो चाहिँ मेरो कुखुरा हो, देख्न सक्नुहुन्छ। थोरै सानो बिजनेस। गर्मी भएछ भाइ बिचरा, यिनीहरूलाई पानी खुलाउन पर्ने हुन्छ।
यो मेरो घर हो भन्नु।
आऊ मुनिहरू, आऊ छिटो आऊ। हजुर, यहाँ दिदीले के आऊ छुनु मुनिहरू, यत्रो यत्रो भयो है साथीहरू मेरो कुखुराहरू। हेलो, किचनमा को हुनुहुन्छ? हेलो गुरुङ दाई, छिमेकी दिदी, ओ सुपेन हाई गर यहाँ। ल बाई। त्यहाँ सब्सक्राइब हान्ने के यहीँ हो। यहाँ हाम्रो छेत्रिनी दिदी घर, छेत्रिनी दिदी बाउनी के बाउनी बाउनी भनेर फेरि सबैजनाले कस्तो बाउनी भनेको नभन्नु फेरि। सो गाइज यति नै हो होइन, के कस्तो लाग्यो? तर एक दिन चाहिँ कुनै बेलामा मेरो भने जस्तो भएछ भने साथीहरू, मैले मेरो घर होम टुर गर्छु। साथीहरू धेरै माया गरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। के कस्तो लाग्यो त्यस के अरे कमेन्टमा पनि भन्नु होला साथीहरू। आउनु दिदी, बाई बाई गरौँ छिटो। यहाँ मेरो दिदी छ नि त बिचरा आजको। Bye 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 bye, see you, thank you for watching.